सम्माननीय सभामुख महोदय, परराष्ट्र मन्त्रालयसँग सम्बन्धित जवाफ दिनको लागि हिजो नै मैले समयको पनि बचत होस् भनेर हाम्रो मान्य ऊर्जा मन्त्रीलाई जिम्मेवारी तोकेको थिएँ, तर यस सम्मानित सदनमा केही मान्य सदस्यहरूले परराष्ट्र मन्त्रालयसँग सम्बन्धित जवाफ निर्णयअनुसार प्रधानमन्त्रीले नै दिनुपर्छ भनेर आवाज उठेपछि आज म सबभन्दा पहिला त्यही परराष्ट्र मन्त्रालयसँग सम्बन्धित प्रश्नहरूको जवाफ दिन यहाँ उपस्थित भएको छु। माननीय उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ एसिया कोअपरेसन डायलगको 19औं मन्त्रीस्तरीय बैठकमा भाग लिन जानुभएकोले विनियोजन विधेयक 2081 अन्तर्गत परराष्ट्र मन्त्रालय एवं मातहतका निकायहरूको लागि विनियोजित बजेट तथा कार्यक्रममाथि मान्य सदस्यहरूले उठाउनुभएका विभिन्न विषयहरूका सम्बन्धमा म स्पष्ट पार्न चाहन्छु। मान्य सदस्यहरूबाट अभिव्यक्त भएका परराष्ट्र नीति र अन्तर्राष्ट्रिय सम्बन्धका महत्त्वपूर्ण विषयसँग सम्बन्धित चासो, सरोकार र सुझावका लागि सबभन्दा पहिला त म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। परराष्ट्र सम्बन्ध सञ्चालनको आधारको रूपमा परराष्ट्र नीति 2077 सङ्घीय संसदबाट समय समयमा सरकारलाई प्राप्त हुने मार्गनिर्देशनहरू, नेपाल सरकारको आवधिक योजना, वार्षिक नीति तथा कार्यक्रम, वार्षिक बजेट तथा अन्तर्सम्बन्धित विषयगत नीतिमा रहेका परराष्ट्र नीतिसँग सम्बन्धित प्रावधान, अन्तर्राष्ट्रिय प्रचलन र अभ्यासहरू र व्यवहारबाट विकसित हुँदै आएका मूल्य तथा मान्यता, अन्तर्राष्ट्रिय कानुन र सन्धिबाट सृजित अधिकार र दायित्वलाई सरकारले आत्मसात गर्दै आएको छ। परराष्ट्र मन्त्रालयका लागि आर्थिक वर्ष 2081-82 का लागि जम्मा रु 6 अरब 77 करोड 45 लाख 94 हजार बजेट प्रस्तावित भएको छ। यसमा चालुतर्फ 5 अरब 93 करोड 75 लाख र पुँजीगततर्फ 83 करोड 70 लाख रहेको छ। मन्त्रालयको अधिकांश बजेट अनिवार्य दायित्वको रकम भुक्तानी गर्न आवश्यक हुन्छ। आगामी आर्थिक वर्षमा नेपाली दूतावास रियाद र क्यानबेरामा भवन निर्माणको काम सुरु गर्ने गरी बजेटको व्यवस्था गरिएको छ। अन्य मुलुकहरूमा रहेका जग्गामा समेत भवन निर्माण गर्ने विषय मन्त्रालयको प्राथमिकतामा रहेको छ। यसबाट राज्यलाई दीर्घकालीन रूपमा लाभ पुग्ने र देशको प्रतिष्ठा समेत बढ्ने अपेक्षा गरिएको छ। कार्यक्रम खर्चमा मन्त्रालयतर्फ रु 6 करोड 98 लाख र विदेश स्थित कूटनीतिक नियोगहरूमा 16 करोड 33 लाख बजेट छुट्याइएको छ। यो कार्यक्रम खर्च मूलत आर्थिक कूटनीति प्रवर्धनसँग सम्बन्धित रहेको अवगत गराउन चाहन्छु। विनियोजित बजेटको प्रभावकारी र औचित्यपूर्ण कार्यान्वयन गर्न गराउन परराष्ट्र मन्त्रालय प्रतिबद्ध रहेको जानकारी पनि म गराउन चाहन्छु। आगामी वर्षको बजेट तथा कार्यक्रममा आर्थिक कूटनीति सञ्चालन गर्न विदेश स्थित नियोगहरूका लागि विनियोजित बजेट चालु आर्थिक वर्षको करिब 12 करोडबाट वृद्धि गरी करिब 16 करोड प्रस्तावित गरिएको छ। परराष्ट्र मन्त्रालयका पदाधिकारी तथा कर्मचारीबाट औचित्यपूर्ण, आवश्यक र निर्दिष्ट उद्देश्यका साथ विदेश भ्रमणहरू भएका छन्। उच्चस्तरीय भ्रमणहरूको समन्वय, संयोजन तथा व्यवस्थापन समेत परराष्ट्र मन्त्रालयले नै गर्ने गरेको छ। नेपालको अन्तर्राष्ट्रिय सीमाबारे सम्मानित सदन, मान्य सदस्यहरू, नेपाल सरकार र हामी सबै नै स्पष्ट र दृढ छौँ। यस विषयमा हाम्रो अभूतपूर्व राष्ट्रिय सहमति कायम भएको छ। मिति 2077 3/4 मा संविधानको दोस्रो संशोधन मार्फत नयाँ नक्सा समेटी संविधानको अनुसूची 3 मा रहेको नेपालको निशाना छाप अद्यावधिक गरिएको तथ्य हामी सबैलाई अवगत नै छ।
नेपाल सरकार नेपाल भारतको सुगौली सन्धि 1816 बमोजिम लिम्पियाधुरा, कालापानी र लिपुलेक लगायत काली महाकाली नदीको पूर्वका सबै भूभाग नेपालको हो भन्ने कुरामा दृढ र स्पष्ट छ। भारत भ्रमणका अवसरमा नेपाल र भारतका प्रधानमन्त्री बीच भएको भेटवार्तामा 1950 को सन्धि, शान्ति तथा मैत्री सन्धि लगायत विद्यमान द्विपक्षीय सन्धि तथा सम्झौताहरूलाई परिमार्जन र अद्यावधिक गर्न एवं सीमा सम्बन्धी विषयलाई स्थापित कूटनीतिक संयन्त्रहरूमार्फत समाधान गर्ने गरी अगाडि बढ्ने समझदारी भएको छ। भर्खरै भएको मेरो भारत भ्रमणको क्रममा पनि सीमा लगायतका सबै विषयमा विद्यमान संयन्त्रहरूलाई क्रियाशील बनाई सकेसम्म छिटो यी समस्याको समाधान गर्न मैले आग्रह गरेको छु र भारतीय प्रधानमन्त्रीले त्यसलाई सकारात्मक रूपमा सबै मेकानिजमलाई अगाडि बढाउने सहमति गर्नुभएको छ। नेपाल भारत सीमा कार्य समूह, नेपाल इन्डिया बाउन्ड्री वर्किङ ग्रुपले नेपाल भारत सिमानामा सीमा स्तम्भहरूको निर्माण, पुनर्स्थापन र मर्मतका साथै 10 गजा एवं क्रस होल्डिङको लगत तयार गर्ने जस्ता प्राविधिक कार्य निरन्तर रूपमा हुँदै आएका छन्। 2080 साल पुस 19मा सम्पन्न नेपाल भारत संयुक्त आयोगको 7औं बैठकमा दुवै पक्षले सिमानाको विषयमा छलफल गरेको र नेपाल भारत सीमाको बाँकी खण्डमा का काम चाँडोभन्दा चाँडो सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त भए अनुरूप परराष्ट्र मन्त्रालय मार्फत नेपाल भारत सीमा सम्बन्धी बोर्डर वर्किङ ग्रुपको 7औं बैठकका निम्ति भारतीय पक्षलाई कूटनीतिक माध्यमबाट पत्राचार भइसकेको छ। सीमापार अपराध न्यूनीकरणका लागि विद्यमान द्विपक्षीय संयन्त्रहरूलाई क्रियाशील पार्ने प्रक्रिया पनि अगाडि बढेको छ। त्यसैगरी नेपाल चीन बीच यदाकदा देखिने सीमा समस्याको समाधान गर्न द्विपक्षीय छलफल र सहमति हुँदै आएका छन्। गत 25 देखि 27 मार्च 2022मा जनवादी गणतन्त्र चीनका स्टेट काउन्सिलर एवं परराष्ट्र मन्त्री महामहिम वाङ यीले गर्नुभएको नेपाल भ्रमणका अवसरमा दुई देशका परराष्ट्र मन्त्रीहरूबीच भएको द्विपक्षीय भेटवार्तामा आपसी परामर्शमा नेपाल चीन संयुक्त सीमा निरीक्षण सम्बन्धी कार्य अगाडि बढाउने सहमति भएको कुरा पनि म यस सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। माननीय सदस्यहरूले नेपाली नागरिकहरू विदेशी सेनामा भर्ती भएका भन्ने सम्बन्धमा उठाउनु भएको प्रश्नबारे सरकारको ध्यान आकर्षित पनि छ र यो विषयमा सरकार सधैँ नै गम्भीर रहँदै पनि आएको छ। नेपालले केही मित्र राष्ट्रहरूसँग विगतमा गरेका समझदारी अनुरूप परम्परागत रूपमा त्यहाँको राष्ट्रिय सेनामा नेपाली नागरिकहरू भर्ना हुँदै आएकोमा बाहेक विदेशी सेनामा नेपाली नागरिक भर्ना हुन अनुमति दिने सम्बन्धी नेपाल सरकारको कुनै नीति नरहेको कुरा यहाँ पनि म स्पष्ट पार्न चाहन्छु। गोर्खा भर्ती सन् 1947मा सम्पन्न त्रिपक्षीय सम्झौता बमोजिम भएको हो। यस सम्झौतालाई समय सापेक्ष तुल्याउन राष्ट्रिय सहमतिको आधारमा बेलायत सरकारसँग छलफल गर्नुपर्ने हुन्छ। यसमा सबैको साथ र सहयोग हुने म अपेक्षा गर्दछु। हामी सबैको साथ सहयोग भयो भने त्यो फलदायी परिणाम निकाल्ने गरी वार्ता गर्न सकिन्छ र गर्नुपर्दछ भन्ने म ठान्दछु। यस सम्बन्धमा मान्य सदस्यहरूबाट व्यक्त चासो र धारणा महत्त्वपूर्ण मार्गदर्शनका रूपमा रहने र सरकारको दृष्टिकोण मान्य सदस्यहरूको भन्दा फरक नरहेको कुरा पनि म स्पष्ट पार्न चाहन्छु। वैदेशिक रोजगारीलाई मर्यादित, सुरक्षित र व्यवस्थित गर्न नेपाली राजदूत तथा नियोग प्रमुखहरूलाई अभिमुखीकरण गरिएको छ। विदेशमा हुने मृत्यु तथा कानुनी सजायका सम्बन्धमा ती देशहरूको कानुन बमोजिम प्रहरी अनुसन्धान तथा न्यायिक निरूपणमा केही समय लाग्ने भएकोले नेपाली नियोगले शव पठाउने तथा क्षतिपूर्तिको रकम दिलाउन कतिपय अवस्थामा केही ढिला पक्कै पनि भएको छ। अन्यथा नियोगहरूबाट यस प्रकारको सेवा 24 घण्टा प्राप्त हुन सक्ने गरी व्यवस्था मिलाइएको जानकारी गराउन चाहन्छु। हाल केही नियोगहरूमा टेलिफोन सेवाका अतिरिक्त हटलाइन सेवाका साथै वेबसाइट र सामाजिक सञ्जाल लगायतका माध्यमबाट सहज सम्पर्कको व्यवस्था पनि मिलाइएको छ।
साउदी अरब लगायतका केही नियोगमा सेल्टर होमको व्यवस्था गरिएको छ र नियोगहरूले प्रत्यक्ष तथा अनलाइन माध्यमबाट नेपाली कामदार लक्षित मनोपरामर्श सम्बन्धी कार्यक्रम समेत सञ्चालन गर्दै आएको तथ्य पनि म यहाँ जानकारी गराउन चाहन्छु। राहदानी विभागले राहदानी सेवालाई थप छिटो छरितो र सेवाग्राही मैत्री बनाउन पहल गरिएको छ। राहदानी वितरण अझ सहज, सरल र व्यवस्थित बनाउन प्रयत्न जारी छ। विदेशमा रहेका नेपालीको हक हितलाई ध्यानमा दिँदै राहदानी तथा कन्सुलर सेवालाई प्रविधिमा आधारित बनाइएको छ। राजदूतावास नभएका देशहरूमा विद्युतीय राहदानी आवेदन सङ्कलन र वितरणका लागि घुम्ती सेवा सञ्चालन गर्ने व्यवस्था पनि मिलाइएको छ। हाल 41 जिल्लाका 41 जिल्ला प्रशासन कार्यालयहरू र 115 स्थानीय निकायहरूबाट कन्सुलर अनलाइन सेवा उपलब्ध हुने गरी सहकार्यको सुरुवात गरिएको जानकारी पनि म गराउन चाहन्छु। स्थानीय तहबाट जारी हुने कागजातहरू अनलाइन प्रणालीमा लैजान राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागसँग समझदारी पत्रमा हस्ताक्षर भइसकेको छ। परराष्ट्र मामिला र कूटनीतिका विविध पक्षहरूमा अध्ययन, अनुसन्धान र प्रकाशन गर्न तथा कूटनीतिक कर्मचारीहरूको लागि तालिम प्रदान गर्ने संस्थाको रूपमा परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानलाई सुदृढ तुल्याउने तथा यसलाई साधन स्रोत सम्पन्न गर्दै लैजान मन्त्रालय क्रियाशील रहेको छ। देशको सर्वोपरि हित हुने गरी विदेश स्थित कूटनीतिक नियोग तथा नियोग प्रमुखहरूलाई परिचालन गर्ने विषयमा परराष्ट्र मन्त्रालय प्रतिबद्ध छ। राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075को दफा 8 बमोजिम नेपाल सरकारले आवश्यक ठानेमा राजदूतलाई पदावधि पुरा हुनु अगावै निर्णय गरी फिर्ता बोलाउन सक्ने प्रावधान छ। राजदूतहरूको नियुक्तिमा राजनीति र व्यावसायिकताको सन्तुलनका लागि कम्तीमा पनि 50% राजदूतहरू परराष्ट्र सेवाबाट नियुक्त गर्ने नीति र निरन्तरता दिइएको छ। देशको हित र कूटनीतिलाई मजबुत बनाउन वस्तुगत आधारमा राजदूतहरूको मूल्याङ्कन गरी सोही अनुरूप व्यवस्थापन गर्ने नीति अवलम्बन गरिएको छ। राजदूत नियुक्ति सम्बन्धी निर्देशिकालाई मूल आधार बनाई राजदूतहरूको नियुक्तिलाई थप व्यवस्थित, मर्यादित र पारदर्शी, दक्षतामा आधारित र कार्य सम्पादनमा आधारित बनाइने विश्वास व्यक्त गर्दछु। अहिले नियुक्त गर्ने भनेर क्याबिनेटबाट अगाडि आएका राजदूत सम्बन्धी अन्ततः हामी यहाँ सुनवाई समिति मार्फत पनि र अन्य सबै कागजातहरू हेरेर मात्रै त्यसलाई अन्तिम रूप दिइने जानकारी पनि म गराउन चाहन्छु। विनियोजन विधेयकमा परराष्ट्र मन्त्रालयसँग सम्बन्धित विनियोजन शीर्षकमाथि मान्य सदस्यले राख्नुभएका प्रश्न तथा जिज्ञासाहरूको बारेमा मैले जवाफ दिइ नै सकेको छु। तसर्थ खर्च कटौतीको प्रस्ताव राख्नुहुने मान्य सदस्यहरूलाई आफ्नो प्रस्ताव फिर्ता लिई विधेयक पारित गर्न सहयोगका लागि पनि अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।